नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एउटा नयाँ कम्पनी जुन चाहिँ होटल एन्ड टुरिज्म सेक्टरबाट चाहिँ बन्दीपुर केबल कार भन्ने एउटा कम्पनीले चाहिँ जो श्रावण 6 गतेदेखि चाहिँ वैदेशिक रोजगार रहेका नेपाली र आयोजना प्रभावित स्थानीयहरूलाई चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ डेट तोकिसकेको छ भने त्यस पश्चात चाहिँ अब हामी जेनरल पब्लिककोहरूलाई चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, यसका भावी योजनाहरू के के छन् हैन, अहिले चाहिँ यो कम्पनीले कुन कुन सेक्टरमा लगानी गरिरहेको छ र यसका मुख्य इन्कमका स्रोतहरू कुन कुन हुन् र हामीले चाहिँ अप्लाई गर्दाखेरि कति किता हामीलाई पर्न सक्छ र पर्न सक्ने सम्भावना कति छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पहिलो कुरो तपाईँले चाहिँ यो बन्दीपुर केबल कार भनेर चाहिँ यसको वेबसाइटमा गएर तपाईँले मजाले सबै डिटेलमा तपाईँहरूले सबै कुराहरू चाहिँ यसको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। अब यहाँ गइसके पछाडि म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु है। यसको चाहिँ भावी योजना के के छ, कहिले यो निष्कासन हुँदैछ भने यहाँ हामीले हेर्न सक्छौँ। हामीले चाहिँ यहाँ धितोपत्र बोर्डबाट यो कम्पनीलाई चाहिँ स्वीकृति दिइसकेको छ होइन। अब यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो होइन। अब यो company Bandipur cable car and tourism limited for local and general पब्लिकको लागि भनेर लेखिदिएको छ, टुरिज्म सेक्टरको कम्पनी हो होइन। अब यो कम्पनीले अहिले निष्कासन गर्ने भनेको टोटल यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी यो कम्पनीको भनेको चाहिँ 2 अर्ब 83 करोड भनेको यो कम्पनीको टोटल चुक्ता पुँजी हो है। अब त्यो मध्येमा चाहिँ यसको सेयर संरचना भनेको चाहिँ 70.29% यसको प्रमोटर नै रहने हो होइन। त्यसपछि यसले निष्कासन गर्ने भनेको अहिले चाहिँ 20.7067% चाहिँ यसले सर्वसाधारणको लागि यसले चाहिँ आइपिओ निष्कासन गर्न थालेको अहिले है। यसको 20.70% यो 58 करोड 60 लाख मूल्य बराबरको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्य दरले हामीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्य दरले नै अप्लाई गर्नु पाउने हो। अब यो 100 रुपियाँ अङ्कित मूल्यको दरले यो कम्पनीले चाहिँ 58,60,000 किता चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ होइन। अब 58 लाख भने धेरै ठुलो हो होइन। ल अब अरू त यहाँ कम कमै छन्, यो तल कम्पनी कुन कम्पनी छ एउटा, अब यहाँ हेर्ने हो भने यो चाहिँ झापा इनर्जीले थोरै किता निष्कासन गरेको छ, जम्मा 9,50,000 छ भने अहिलेसम्मको चाहिँ ठुलो किता हो यो चाहिँ। यहाँ 39,50,000 मात्रै थियो। यो हाइड्रो पावरको कुन हो, यो दरम खोलाको जम्मा 39 लाखै थियो होइन। यहाँ 44 लाख थियो, यहाँ 39 लाख थियो, 37 थियो भने अहिले चाहिँ यो 58,60,000 किता यसले चाहिँ निष्कासन गर्दैछ। यसले चाहिँ जो यसको बिक्री प्रबन्धक भनेको Nepal SBI merchant banking limited चाहिँ यसको बिक्री प्रबन्धक हो होइन। यसले चाहिँ 2082 3 महिना 19 गते भनेको असाढ 19 गते चाहिँ धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्न भनेर यो कम्पनीले चाहिँ स्वीकृति पाइसकेको छ। अब तत्पश्चात यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको डेट पनि सार्वजनिक गरिसकेको छ। अब यसको आइपिओ निष्कासनको डेट हेर्ने भने यहाँ लेखिदिएको छ, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि साधारण सेयरको बिक्री खुला अवधि भन्ने तोकिदिएको छ। निष्कासन खुल्ला मिति 2082 4 महिना 6 गते निष्कासन गर्ने भयो है। अब निष्कासन बन्द हुने मिति भने छिटोमा 2082 4 महिना 20 गते चाहिँ बैङ्किङ समय पश्चात यसको चाहिँ निष्कासन बन्द हुन्छ, किनकि पहिलो दिन ओभर सब्सक्राइब भइहाल्छ, दोस्रो दिन होला नभए तेस्रो दिन होला। अब तपाईँले चाहिँ 6 16देखि 20 गतेसम्म चाहिँ मजाले तपाईँले भर्न सक्नुहुन्छ। अब यो टाइमभित्र पनि यसको चाहिँ पर्याप्त आवेदन नभरेको खण्डमा चाहिँ 2082 भनेको भदौ 4 गतेसम्म होइन, श्रावण 6 गते खुलेर भदौ 4 गतेसम्म चाहिँ रहन सक्छ होइन। लास्ट टाइम भनेको यो हो। अब त्यसै गरी यसैमा पनि छुट्याइदिएको छ यो जुन नेपाल सरकारबाट वैदेशिक रोजगार रहेको छ, नेपाल सरकारबाट स्रोत स्वीकृति प्राप्त गरी जो वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि पनि यसले चाहिँ यो अवधि छुट्याइसकेको छ होइन, मिति चाहिँ सार्वजनिक गरिसकेको छ। अब यसमा पनि खुल्ला मिति पनि 2082 4 महिना 16 गतेदेखि अब यो पनि निष्कासन बन्द हुने मिति भनेको 4 महिना 9 गतेसम्म। यसको चाहिँ थोरै टाइम छ है, जम्मा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि 4 दिनको टाइम छ। अब यो पहिलो कम्पनी हो है, यो चाहिँ धितोपत्र बोर्डमा नयाँ एउटा नियम आएदेखि चाहिँ अब यो पहिलो कम्पनी लागू गरेको छ। अब वैदेशिक रोजगार रहेका नेपालीहरूलाई पनि जम्मा 4 दिनकै समय अवधि तोकिदिएको छ, पहिला चाहिँ 15 दिनको हुन्छ है। अब ढिलोमा चाहिँ 20 गतेसम्म भनेको छ, ढिलोमा 20 गतेसम्म त रहँदैन होला। अब यसको यहीँ लेखिदिएको छ प्रति सेयर नेटवर्थ होइन, यसको नेटवर्थ अथवा बुक भ्यालु कति छ भने अब यो नेटवर्थ सम्बन्धी वास्तविक र प्रक्षेपण अहिले चाहिँ योभन्दा अगाडि के के थियो भने 78-79 चाहिँ यसको 71 रुपियाँ 97 थियो, 79-80मा चाहिँ 92 रुपियाँ 16 पैसा भयो, 80-81मा चाहिँ 95 रुपियाँ 24 पैसा भयो, चैत मसान्तमा 92 रुपियाँ 41 पैसा, यो चाहिँ 81को अप्पर किस्त विवरण हो। अब 81-82मा चाहिँ 93.02 यो प्रक्षेपण गरिएको, अब 82-83मा चाहिँ 101.70 र 83-84मा चाहिँ 117.97 भने प्रति सेयर आम्दानी पनि एवं तरिकाले यहाँ अहिले चाहिँ माइनसमा रहेछ। त्यसपछि यहाँ त सबै माइनसमा छ, उता चाहिँ अब यो 82-83देखि 7.24 यो चाहिँ पोजिटिभमा छ, त्यसपछि 83-84देखि यहाँ पोजिटिभमा भनेर देखाइदिएको छ है। त्यसैको यहाँ हेर्न सकिन्छ कम्पनीले चाहिँ यस वितरण मार्फत आफ्नो जारी पुँजी भनेको चाहिँ 2 अर्ब 83 करोड, यहाँले 2 अर्ब 83 करोड रुपियाँ बराबरको चाहिँ 20.7067% भनेको छ। नजिकको 4 अङ्कमा भने अर्थात् यो 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 58,60,000 कित्ता चाहिँ साधारण सेयर प्रारम्भिक सार्वजनिक निष्कासनको लागि छुट्याइएकोमा चाहिँ यस मध्ये चाहिँ जारी पुँजीको 2% भन्छ है। त्यो जारी पुँजी 2%ले हुन आउने अर्थात् यसको चाहिँ 5 करोड 66 लाख मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्य दरले 5,66,000 कित्ता चाहिँ आयोजना प्रभावित क्षेत्र, जो आयोजना प्रभावित क्षेत्र भनेको चाहिँ तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडाहरू होइन, त्यसै गरेर आबु खैरेनी गाउँपालिकाका सबै वडाहरू र भानु नगरपालिकाको वडा नम्बर 1 तथा गोर्खा जिल्लाको, बन्दीपुरबाट अब चाहिँ गोर्खा जिल्लामा गयो है, गोर्खा जिल्लाको चाहिँ पालुङटार नगरपालिका वडा नम्बर 7 परेमा चाहिँ यिनीहरूले चाहिँ अप्लाई गर्न पाउने हुन् है। अब चाहिँ वडा नम्बर 7 का स्थानीय बासिन्दाहरूको लागि तथा जारी पुँजीको 18.7067% ले हुन आउने चाहिँ नजिकको 4 अङ्कमा भन्छ, अर्थात् 52 करोड 94 लाख मूल्य बराबर 100 रुपियाँ अङ्कित मूल्य दरले 52,94,000 कित्ता सेयर मध्ये चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 10% अर्थात् 5,29,400 कित्ता चाहिँ सेयर चाहिँ प्रारम्भिक सार्वजनिक निष्कासन गरिएको भनेर चाहिँ यहाँ भनिदिएको छ है। अब यसको टोटल भनेको चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि भनिसकेको छ, यसले चाहिँ 58 करोड 60 लाख मूल्य बराबरको टोटल 58,60,000 कित्ता यसले निष्कासन गरिरहेको छ होइन। त्यसैको चाहिँ 10.35%ले हुन आउने भनेको 5,66,000 कित्ता यसले चाहिँ आयोजना प्रभावित स्थानीयहरूलाई छुट्याएको छ है। अब जसमा चाहिँ अब 10 कित्ताका दरले 56,600 जनाले चाहिँ आयोजना प्रभावित स्थानीयहरूले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछ है। अब त्यसै गरेर वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि भनेको जारी पुँजीको 11.06% भनेको चाहिँ यसले वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ छुट्याइएको छ है। अब जसमध्येमा चाहिँ 10 कित्ताका दरले हुन आउने 52,940 जनाले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्ने छ नि वैदेशिक रोजगार रहेका नेपालीहरू। अब त्यसै गरेर सामूहिक लगानी कोषलाई पनि छुट्याएको छ यसले। सामूहिक लगानी कोषलाई भने 3% छुट्याएको थियो, जसमा चाहिँ 1,75,800 कित्ता सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको जम्मै सेयरहरू जो कि 58 करोड 60 लाख मूल्यबाट 58,60,000 कित्ता थियो, त्यो मात्रै त्यो छुट्याइसके पछाडि 50,98,200 कित्ता चाहिँ यसले चाहिँ सर्वसाधारणको लागि छुट्याएको छ है। अब हामीले जेनरल पब्लिक अथवा सर्वसाधारणको लागि हो यसले चाहिँ हामीले पाउने भनेको यो कम्पनीको आइपिओ 5,29,820 जनाले कम्पनीको आइपिओ हामीले पाउनेछौँ है। अब जसमध्येमा चाहिँ 18-20 लाखले नै अप्लाई गर्यो भने पनि अब 3.92% चाहिँ पर्ने सम्भावना छ। 3 जनामा चाहिँ एकजना पर्ने सम्भावना छ भने लगभग लगभग पर्ने चान्स एकदमै धेरै छ है। अब सर्वसाधारणले भनेको यसको चाहिँ यो महिनाको अन्तिमतिर लगभग लगभग चौथो हप्तातिर सर्वसाधारणले कम्पनीको आइपिओ मा आवेदन दिन लगभग पाउनेछन् है। अब त्यसै गरेर यहाँ अब यसका योजनाहरू पनि हेर्न सकिन्छ है। यहाँ योजनाहरू पनि छन्, मजाले योजनाहरू पनि हामी हेरौँ। अब यहाँ लेखिदिएको पनि छैन, आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई निष्कासन गरेको सेयर सर्वसाधारणलाई बाँडफाँड भएको मितिले 3 वर्षसम्म बिक्री गर्न बन्देज रहेको भनेको छ। यहाँ एउटा इम्पोर्टेन्ट नोटिस यहाँनिर पनि छ। अब तपाईँहरूले चाहिँ जो आयोजना प्रभावित छन्, अब वैदेशिक रोजगार र नेपालीहरू त बिक्री वितरण गर्न पाउने नै भए होइन। अब यो जो आयोजना प्रभावित स्थानीयहरूले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गरिसके पछाडि उनीहरूले 3 वर्षसम्म बेच्न पाउँदैनन् है। अब लिस्टेड भएको 3 वर्षसम्म यिनीहरूले बेच्न पाउँदैनन् होइन। अब त्यसरी नेपाल धितोपत्र बोर्डबाट वितरण पत्र स्वीकृत भएको मिति 2082 3 महिना 19, कम्पनी रजिस्ट्रार कार्यालय वितरण पत्र दर्ता भएको 2082 3 महिना 15, यहाँ चाहिँ सबै कुरा लेखिदिएको छ। अब मैले यसको यहाँ धेरै कुराहरू भने अब यसको संक्षिप्त संस्थाको स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास र अब यहाँ मुख्य उद्देश्यहरू पनि यसका हेरौँ है। कम्पनीको चाहिँ स्थापना कालदेखि हालसम्मको संक्षिप्त इतिहास ब्याह बमोजिम रहेको छ भनेर लेखिदिएको छ। अब यस कम्पनी चाहिँ बन्दीपुर केबल कार प्रणालीको नामले चाहिँ कम्पनी ऐन 2063 बमोजिम 2069 9 महिना 22 गते प्राइभेट कम्पनीको रूपमा दर्ता भएकोमा चाहिँ मिति 2078 साल 5 महिना 17 गतेदेखि चाहिँ प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा परिणत भई Bandipur cable car and tourism लिमिटेडको नाममा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको हो भनेर चाहिँ यहाँ 1 नम्बरमा राखिदिएको। 2 नम्बरमा चाहिँ कम्पनी मार्फत cable car, hotel queen tower, restaurant तथा मनोरञ्जनात्मक बगैँचा लगायतका परियोजनामा सञ्चालन गर्ने गरी उद्योग मन्त्रालय उद्योग विभागबाट चाहिँ क्रमशः मिति 2081 10 महिना 29 गते र 2079 5 महिना 27 गते स्वीकृति प्राप्त भएको छ। साथै राष्ट्रिय योजना आयोगको सचिवालयबाट चाहिँ मिति 2070 11 महिना 22 गते प्राप्त पत्र अनुसार यस आयोजना राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा चाहिँ सूचीकृत भएको छ भन्छ। यहाँ सबै कुरा छ। निर्माण प्रक्रियाको लागि कानुन बमोजिम सम्बन्धित निकायबाट लिनुपर्ने सम्पूर्ण स्वीकृति लिएर कार्यहरू अगाडि बढाइएको छ। केबल कार परियोजना सञ्चालनका लागि आवश्यक पर्ने सम्पूर्ण भौतिक संरचनाहरू निर्माण सम्पन्न भई मिति 2081 जेठ 31बाट व्यावसायिक सञ्चालनमा आइसकेको छ हैन। यो चाहिँ 81 जेठ 31बाट सञ्चालनमा आइसकेको कम्पनी हो। अब केबल कारको तल्लो स्टेसनमा रहेको डाइभर्सन रेस्टुरेन्ट 2081 वैशाखदेखि व्यावसायिक रूपमा सञ्चालनमा आइसकेको हैन। अनि साथै तल्लो स्टेसनमा रहेको मनोरञ्जनात्मक बगैँचा सञ्चालनमा आई नियमित आम्दानी समेत आर्जन गर्न सुरुवात गरिसकेको। अब यसै बन्दीपुर क्षेत्रमा उल्लेखनीय मात्रामा आन्तरिक तथा बाह्य पर्यटकहरू भ्रमण हुने भएको छ। Bandipur cable car and tourism limited अन्तर्गत सम्पूर्ण परियोजनाहरू चाहिँ सञ्चालनमा हुँदाको बखत गुणात्मक रूपमा पर्यटनहरूको चाहिँ आगमनमा वृद्धि हुने देखिएको छ भन्छ। सबै योजनाहरू यहाँ छन्। सम्पन्न हुन बाँकी कार्यहरू छ है। बाँकी कार्यहरू हेरौँ। केबल कार माथिल्लो स्टेसनमा निर्माणाधीन होटल क्विन टावरको निर्माण कार्य अन्तिम चरणमा रहेको र 82 असोजभित्र चाहिँ Bandipur cable car and tourism limited अन्तर्गत रहेको परियोजनाको सबै पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न गर्ने योजना चाहिँ यो कम्पनीको अहिले चाहिँ रहेको छ है। अब यसका योजनाहरू पनि छन्। अब के के गर्ने भनेर योजनामा राखिदिएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई चाहिँ सिद्ध गुफा, थानीमाई, खड्गदेवी मन्दिर दर्शन एवं ऐतिहासिक पर्यटकीय नगर बन्दीपुरको पर्यटन प्रवर्धन गर्न दृश्यावलोकन समेत गराउन केबल कार निर्माण गर्ने र सञ्चालन गर्ने योजना रहेको छ हैन। पर्यटन पूर्वाधारयुक्त तारे होटल निर्माण तथा सञ्चालन गर्ने योजना रहेको छ। त्यसै गरी पर्यटनलाई आकर्षित गर्न भ्यू टावरहरू, मनोरञ्जनात्मक खालको fun park, party palace, restro zone, tourist court हैन, थिएटर, कन्फरेन्स हल सञ्चालन गर्ने योजना रहेको छ। त्यसै गरेर वाक थ्रु भयो हैन, bungee jump, zip line, sky cycling लगायतका पर्यटकीय क्रिएसन पूर्वाधारहरू निर्माण गर्ने र सञ्चालन गर्ने योजना छ। त्यसै गरेर बुढीमा छम्केश्वरी केबल कार तथा पर्यटकीय पूर्वाधार निर्माण गर्ने र सञ्चालन गर्ने योजना रहेको छ। त्यसरी रिसोर्टहरू निर्माण गरी सञ्चालन गर्ने र बृहत्तर पर्यटकीय क्षेत्रमा चाहिँ व्यावसायिक कारोबार गर्ने यी योजनाहरू छन्। तपाईँले यहाँ सबै कुराहरू यसैमा आएर मजाले हेर्न सक्नुहुन्छ। अब यसको चाहिँ के, यसको रेटिङ यो कम्पनीले गरेको यसको रेटिङ के छ भने केआरएनपी BB- भन्छ, मोडरेट रिस्क रहेको अथवा मध्यम जोखिम स्तरको भनेर चाहिँ सङ्केत गर्दछ है। अब यति नै हो यसको। अब तपाईँले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ, कहिले कति किता पर्दैछ भने यी यावत कुराहरू तपाईँलाई मैले भने। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको इन्फर्मेटिभ, मोर इन्फर्मेटिभ भिडियोहरू म तपाईँहरूलाई ल्याउने गर्दछु। भिडियोमा तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने, भिडियोमा तपाईँले अझै लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर मजाले बस्नु होला। तपाईँहरूलाई म यस्तै किसिमको नयाँ नयाँ अपडेट चाहिँ ल्याउने गर्छु है त।